आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई धेरै धेरै स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, विशेष गरी शेयर बजारमा पछिल्लो अवस्थामा अलिकति अनसर्टेन खालका कुराहरू देखिएको भन्ने विषयमा विविध खालका चर्चा परिचर्चाहरू हुने गरेका छन् र पछिल्लो समय शेयर बजारमा पहिरो नै गएका भन्ने खालका विश्लेषणहरू पनि भइरहेका छन्। यो विषयमा खास भइरहेको के हो, यस विषयमा हामी खास संवाद गर्ने प्रयास गरेका छौँ आजको श्रृङ्खलामा। बजारको अवस्था चाहिँ धेरैले पहिरो नै गयो वा बजारको यो अवस्था चाहिँ रेगुलर बजार भएन भन्ने खालको कुराहरू छन्।
बियरिस ट्रेन्डमा बजार जान्छ कि जस्तो एउटा चाहिँ सङ्केत गरेको थियो। तर अहिले त्यसलाई चाहिँ के भनेदेखि विगत केही दिन अगाडि 1404 बिन्दुमा नेप्से आएर फेरि नेप्से त्यहाँभन्दा तल आउन सकेन। अब बियर आउने अवस्था कतिखेर हुन्छ भने जब नेप्से 1100 बिन्दुभन्दा तल आउँछ त्यसलाई हामी चाहिँ बियर आएको हो कि भन्न सक्छौँ। तर जब 1400 आएर 1400बाट फर्किन्छ भनेदेखि अब बियरिस ट्रेन्डमा मार्केट आएको होइन, मार्केटमा बुल आउन खोजेकै हो, बुल आउँछ नै, बुल आउने सङ्केतै हो।
भनेको यो आजको दिनको अस्ति झन् अस्ति जुन मार्केट घट्यो नि, मार्केट बियरिस ट्रेन्डमा थिएन,
थिएन, त्यसलाई बियरिस ट्रेन्ड भन्न मिल्दैन। किनभनेदेखि मार्केट 2073 साल श्रावण 13 गते 1881 बिन्दुमा पुगेको मार्केट 4 महिनाको पिरियडमा जब 1404मा आउँछ भनेदेखि त्यो त एक किसिमको सेयर मार्केटको नेपालको मात्रै होइन, इन्टरनेसनल मान्यता पनि यस्तै हुन्छ कि सेयर बढेपछि घट्छ र घटेपछि बढ्छ भन्ने कुरा हुन्छ। त्यही मुताबिक भएको हो। कुनै बियरिस ट्रेन्डमा मार्केट जान खोजेको होइन, त्यो जाने कुनै कारण पनि देख्दिनँ।
चर्चा परिचर्चा त यतिसम्म थियो कि अब बियरिस ट्रेन्डमा मार्केट छ, अब मार्केट क्र्यास नै हुन लाग्यो भन्ने खालका समेत चर्चाहरू थिए भने ती गलत थिए।
ती गलत थिए। त्यो चाहिँ एक किसिमको यो धितोपत्र बोर्डले अथवा नेप्सेले भनौँ सरकारले नै अथवा अर्थ मन्त्रालयले यो बिचमा एक किसिमको के भइराखेको छ भने यो इलेक्ट्रोनिक मिडियाहरू जति यो अनलाइन मिडियाहरू छन् त्यसमा केही यस्ता अनलाइन मिडियाहरू पनि अहिले देखा परे कि ती अनलाइन मिडियाहरूले पनि बजारलाई चाहिँ अलिकति चलायमान बनाउने कोसिस गर्ने खालको हरकतहरू तिनीहरूबाट भएको म देख्छु। त्यसलाई चाहिँ एउटा विद्युतीय कानुन अनुसार तिनीहरूलाई अलिकति निरुत्साही गरिदिने बित्तिकै त्यो ट्रेन्डमा अलिक कमी आउँछ जस्तो लाग्छ र बजार बियरिस ट्रेन्डमा जान सक्दै सक्दैन, किनभने लगानीका क्षेत्रहरू छैनन्, अरू क्षेत्रहरू खुम्चिएका छन्, खुम्चिएर रहेको अवस्था छ। जस्तो कि बिचमा कुराहरू पनि आयो, सेयर बेचेर मान्छेले घर जग्गा किने कि घर जग्गामा पैसा गयो कि त्यो कारणले पो अहिले चाहिँ इन्डेक्स यसरी घटेर आएको हो कि भन्ने खालको एउटा कुरा आएको थियो। तर त्यसमा सत्यता म देख्दिनँ, किनभनेदेखि सेयर मार्केट भनेको यस्तो मार्केट हो, यसमा हजुरले चाहिँ के छ भने 10,000 लिएर आएर पनि यो मार्केटमा चाहिँ नै सुरु गर्न सक्नुहुन्छ। घर जग्गा भनेको चाहिँ त्यस्तो 10-20 हजार, 50 हजार, 1-2 लाख, 5 लाखले हुने कुरा होइन। त्यसले गर्दाखेरि यो मार्केट अब 1404को बिन्दुमा राम्रो सपोर्ट रहेछ, यसबाट अब अप भयो। अब यो मार्केट मलाई लाग्छ 1404को बिन्दुमा फर्किँदैन होला र केही समयपछि, केही महिनापछि भनौँ, यो मार्केट अब त्यो 1881को बिन्दुलाई यसले तोड्नुपर्छ भन्ने मेरो एउटा ठम्याइ छ।
भनेको नेपालमा भएका अनलाइन मिडियाहरूले कतै न कतै रूपमा बजारलाई धमिलो बनाएका चाहिँ हुन्।
हो, त्यो चाहिँ निश्चित रूपले हो। बिचमा एउटा एकदम हामीले सोच्नै नसक्ने किसिमको बीच खबर डट कम अथवा यस्तै कुनै एउटाले चाहिँ हाम्रो राष्ट्र ब्याङ्कका डिप्युटी गभर्नर श्री चिन्तामणि सरको कुरालाई पनि अलिकति जोड्यो। उहाँले चाहिँ बजार अब 1100तिर आउनुपर्छ, त्यो बिन्दुको पर्खाइमा हामी छौँ। अहिले चाहिँ के भने यो मार्जिन ल्यान्डिङको कुरा, यो मार्जिन घटाउने कुरा, बढाउने कुरा, यी सब कुरामा अहिले हामी गर्दैनौँ। जो राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा ल्याएको कुरा छ त्यो कुरा नै हो। मार्केट 1100तिर आएपछि मात्रै हामीले सोच्ने भनेर जुन एउटा कुरा आयो त्यो मलाई लाग्छ उहाँले बोलेको भन्दा पनि त्यसलाई अलिक गोलमटोल गरेर अलिकति बङ्ग्याएर उहाँको विषयमा अलिकति कुराहरू बाहिर एउटा अनलाइन खबरले गर्यो। त्यो चाहिँ अलिकति हामी पनि त्यो विषयमा चाहिँ अब त्यति जिम्मेवार पोस्टमा भएको मान्छेले यति तल ओर्लिएर भन्नु भएन होला जस्तो लागेको थियो, नभन्दै उहाँले त्यो भनेको होइन, त्यसलाई अलिकति बङ्ग्याएर फुलबुट्टा भरेर अनलाइन मिडियाले चाहिँ गरेको रहेछ। यो अनलाइन मिडियाहरूमा पनि अलिकति गभर्मेन्टले चाहिँ वाच गर्नुपर्ने चाहिँ देखिन्छ।
यस्तो पछिल्लो समय जस्तै अघि नै हामीले धितोपत्र बोर्डका कुराकानी गऱ्यौँ वा नेप्से वा लगानीकर्ता सङ्घ छ, पछिल्लो समय केही विज्ञप्तिहरू पनि आइरहेछ, यसो नअत्तालिनुहोस् वा यस्तो हुँदैछ यस्तो हुँदैछ भनेर। यो धितोपत्र बोर्ड वा लगानीकर्ता सङ्घ वा नेप्से यिनीहरूको भूमिका हुनुपर्ने जति नभएको हो वा बढी भएको हो वा के हो?
अब यो विषयमा म के भन्छु भने अब सोह्रै आना 100% धितोपत्र बोर्ड, नेप्से, सिडिएससी लगायतलाई दोष दिइहाल्न पनि मिल्ने ठाउँ छैन, किनभने सुधारका कामहरू पनि धेरै भएका छन् बिचमा। गत वर्षको माघ 2 गतेदेखि सम्पूर्ण सेयर कागजी कारोबारबाट कटौती भएर त्यो सबै डिम्याट भयो, डिम्याटमा गयो र चाहिँ त्यो धितोपत्रले एकदम ठुलो रिस्क लिएर त्यो एउटा चाहिँ चुनौती सामना गरेको हो। अब बिचमा रह्यो के भनेदेखि यो अलिकति मार्केट 1-200 अङ्कले तलमाथि हुने बित्तिकै लगानीकर्ता सङ्घ, धितोपत्र बोर्ड गुहार्न जानुपर्ने अथवा चाहिँ नेप्से गुहार्न जानुपर्ने अथवा चाहिँ भनौँ भने अर्थ मन्त्रालय जानुपर्ने, यी सब कुरा चाहिँ म त्यति चाहिने जस्तो देख्दिनँ, आवश्यक थिएन।
त्यो आवश्यक थिएन।
किन थिएन भने हामीले त सेयर त आज किनेर भोलि बेच्न भनेर लगानी गरेका त होइनौँ नि। हामी जब असारमा धान रोपेर मङ्सिरमा काट्न चाहिँ हामी पर्खिने, तर सेयर चाहिँ आज किनेपछि हामीलाई 5 दिनपछि नै नाफा चाहियो, 5 दिन पछाडि नै म नाफा खान्छु भनेर हामीले मार्केटमा छिर्ने होइन। हामी लगानीकर्ताको रूपमा दर्ज हुनु पर्यो, लगानीकर्ताको भूमिका हामीले चाहिने निर्वाह गर्नु पर्यो, न कि ट्रेडरको मात्रै। ट्रेडर मात्रै भएर होइन। र अहिले बिचको रोदन चाहिँ ट्रेडरहरूको हो, यसो गर्नुपर्ने होइन। बजारलाई स्वतन्त्र रूपले छोडिदिनुपर्छ, बजार आफ्नो लयमा अगाडि जान पाउनुपर्छ र हुने पनि त्यसै हो।
जस्तो बजार खस्कियो, अब धेरै लगानीकर्ताहरू डुबे भन्ने खालको जुन खालको तपाईँकै भाषामा रोदन थियो नि, त्यो चाहिँ आवश्यक थिएन यो बजारका लागि।
होइन, त्यो आवश्यक थिएन। जसले कम्पनी छनौट गर्दा ध्यान दिएको छ, कम्पनी छनौट गर्दाखेरि उसले राम्रो कम्पनी छानेको छ, त्यो कम्पनीमा लगानी गरेको जो लगानीकर्ता छ उसको लागि यो रोदन आवश्यक छैन। किन छैन भने हामीले जुन कम्पनीमा पैसा लगाउँछौँ त्यो कम्पनीको हामीले विगत 3 वर्षदेखिको चाहिँ उसको एनालाइसिस गर्छौँ, फन्डामेन्टलदेखि लिएर त्यसको टेक्निकलदेखि लिएर सबै कुरा हामीले एनालाइसिस गरेर पैसा लगाउँछौँ भने अब त्यो कम्पनीले हामीलाई दिने चाहिँ हजुरको बोनस सेयर, राइट सेयर अथवा उसले दिने विभिन्न चाहिँ लाभांशहरूले हामी चाहिँ रिकभर हुन्छौँ, हामी प्लसमा हुन्छौँ। हामीले अहिले हुनसक्छ 11-12% ब्याजमा पनि पैसा खोजेर हामीले लगानी गरेको छ भने पनि हामीले राम्रो कम्पनीमा लगाएका छौँ भने उसले केही नदिए पनि 20-25% हामीलाई चाहिँ ब्याकअप दिन्छ, यानि कि उसले चाहिँ लाभांशहरू दिन्छ, बोनसहरू दिन्छ, त्यसले हामीले कभर गरिहाल्छ। अनि हामी किन रोदन गरेर हिँड्नु पर्यो, त्यो जरुरी छैन।
जस्तो पछिल्लो समय फलानु कम्पनीले यति पर्सेन्ट राइट दिन्छ, यति पर्सेन्ट बोनस दिन्छ भनेर अगाडि नै विभिन्न सामाजिक फोरमहरूमा वा सामाजिक सञ्जालहरूमा भन्ने खालको चलन अलिक बढेको हो कि भन्ने खालका कुराहरू पनि आएका छन्। यो पहिलादेखि नै यस्तो हुन्थ्यो कि यो पछिल्लो समय चाहिँ यो यस्तो खालको कुराहरू आएको हो कि वा पछिल्लो समय लगानीकर्ताले अलिक बढी कम्पनीका बारेमा थाहा पाएर चाहिँ यो गेस गरेको हो कि? तपाईँ विगत लामो समयदेखि यो बजारमा हुनुहुन्छ, के छ तपाईँको अनुभव?
अब सुरज सर हेर्नुहोस्, यो विषयमा के छ भने त्यो अलिकति कम्पनीका डिसिजनहरू त्यो ठ्याक्कै निर्णय हुनुभन्दा केही घन्टा पहिला अथवा केही दिन पहिला मार्केटमा आउने परम्परा चाहिँ यो पहिलादेखिकै हो, अहिले मात्रै हो भन्न मिल्दैन। र चाहिँ पहिलादेखि नै यो यस्तो हुन्थ्यो र अहिले पनि त्यसले निरन्तरता नपाएको चाहिँ होइन, निरन्तरता चाहिँ पाइराखेको छ। अब त्योभन्दा पनि हामीले लगानी गर्दा के गर्नु पर्यो भनेदेखि ढुक्कसँगको प्रतिफल दिने कम्पनीमा हामीले लगानी गऱ्यौँ भने त हामी ती सब कुराको पछाडि लाग्नै परेन नि त।
ती सब कुराको पछाडि अहिले पनि बजारमा हजुरले 60-70% बोनस सेयर दिनेहरू चाहिँ कम्पनीहरू बजारमा छन् नि त। ती कम्पनीमा लगानी गर्दा त त्यो लगानीकर्ता त डुब्दैन नि। त्यो बोनस सेयर त एडजस्टिङ प्राइसबाट त त्यो बोनस सेयर त्यसमा चाहिँ इन्क्लुड गरेर घटाउँदाखेरि त प्राइसिङ अलिक तल आए पनि फेरि सिजनमा त फेरि हजुरको त्यो सेयरको भ्यालु त माथि जान्छ। त्यसले गर्दाखेरि त्यो लगानीकर्ता त कहिल्यै पनि चाहिने लसमा हुँदैन। अब उसले छान्दैखेरि अब मैले आज भर्खर देखेँ महालक्ष्मी विकास ब्याङ्कले चाहिँ 8% बोनस दियो भन्ने एउटा न्युज आएछ। भर्खर मैले यहाँ आउनुभन्दा केही घन्टा अगाडि देखेँ। अब वास्तविकता हो कि होइन त्यो भोलिसम्म थाहा होला। हो, अब 8% दियो भने चाहिँ हामीलाई पुग्दैन, त्यतिले नपुग्ने हुन्छ। मिनिमम पनि हामीले चाहिँ 25% भन्दा माथि बोनस दिने कम्पनी हेरेर चाहिँ हामीले लगानी गऱ्यौँ भने त हामी लसमा जाँदै जाँदैनौँ नि, कसरी जान्छौँ?
भनेको लगानीकर्तामै अवेरनेसको कमी भएको हो।
डेफिनेटली त्यही हो। लगानीकर्ताले यो कुरा चाहिँ बुझ्नुपर्छ, मैले लगानी गरेको कम्पनी विगत 3 वर्षदेखिको त्यो कम्पनीको मैले चाहिँ स्टडी गर्दाखेरि त्यसको पी रेसियो यस्तो छ, इपिएस यस्तो छ र गत वर्षहरूमा त्यसले बोनसको रेसियो यति यति दिएर आएछ, अहिले बिजनेस घटाएको छ कि बढाएको छ, यी सब कुरा हेर्ने बित्तिकै त्यो कम्पनीमा हामीले पैसा आफ्नो गच्छे अनुसार हाल्नु पर्यो। कसैले 5,000 एक सेयरको 5,000 मूल्य भएको सेयर किन्छन् भने कसैले 500 भएको पनि किन्छन्। बजारमा त धेरै थरी सेयर छन्। अब आजैको कुरा गर्नुहुन्छ भनेदेखि हजुरको 138वटा कम्पनीको सेयर आज ट्रेडिङ भयो भने त त्यहाँ त 300को कम्पनी पनि होला, 5,000को पनि कम्पनी होला भने त्यसभित्रबाट हामीले छनौट गर्ने हो कम्पनीको चाहिँ विगतको हिस्ट्री हेरेर र उसले व्यापार बढाउँदै लगेको छ कि छैन र उसको रिजर्भ कस्तो छ, ऊ आफैमा थोत्रिएको छ कि रिजर्भ बलियो छ, यो हेरेर लगानी गर्ने हो भने वास्तवमा त्यसरी हामी चाहिँ गुहार माग्न जानु पर्ला जस्तो हामीलाई लाग्दैन।
यस्तो पछिल्लो समय हामीले विभिन्न कम्पनीका आइपिओहरू आउँदाखेरि पनि देख्छौँ, एकदम नजान्ने वर्ग पनि लामो लाइनमा बसेर चाहिँ सेयर किन्ने, जसलाई सेयरका बारेमा नै थाहा छैन, मार्केटका बारेमा नै थाहा छैन। अलिकति जुन धितोपत्र बोर्ड वा नेप्से वा जो कसैले पनि यो जुन अवेरनेस गर्नुपर्ने थियो त्यो नगरेको वा जुन चाहिँ साना लगानीकर्ता वा भर्खरका इनिसियल इन्भेस्टरहरू चाहिँ सबै कुरा जानकारी नपाइकन बजारमा छिरेकाले यो खालको समस्या आएको हो के लाग्छ?
यो विषयमा अब सुरजजीले कुरा उठाइहाल्नुभयो। जो आइपिओको कुरा छ, यतिसम्म अनुभव नभएका मान्छेहरू लाइनमा बसेका देखियो कि भन्नुहुन्छ भने आइपिओ भनेको एउटा चिट्टा हो, त्यो चिट्टा चाहिँ अब पऱ्यो भने हामी धेरै माथि पुग्छौँ, धेरै हामीलाई लाभ हुन्छ भनेर आइपिओमा बसेको देखियो। अब भर्खर अलटमेन्ट गरेको, लगभग एक महिनाकै पेरिफेरीमा अलटमेन्ट गरेको सूर्योदय लघुवित्तको आइपिओको कुरा गर्छु, अलिकति मैले गर्नै पर्ने भयो, यहाँले आइपिओको कुरा उठाइहाल्नुभयो। त्यो 1,20,000 कित्ताको लागि झन्डै 10 अर्बभन्दा बढी त्यसमा पैसा पर्यो र चाहिँ आइपिओ माग्नेलाई नगन्य मात्रामा सेयर पर्यो र चाहिँ के भयो भनेदेखि अब अरू समयको आइपिओमा अलटमेन्ट भएको एक हप्तापछि पैसा फिर्ता पाउँथ्यो लगानीकर्ताले भने यो आइपिओमा के भइदियो, अहिलेसम्म पनि मान्छेले पैसा फिर्ता नपाइरहेको अवस्था छ। त्यसमा चाहिँ यो धितोपत्र बोर्डले पनि अलिकति अनुगमन बढाउनु पर्ने हो कि भन्ने म देख्छु। किनकि अब यो ग्लोबल आइएमई क्यापिटलले यो काम गरेको हो। अब अहिले चाहिँ उसले चाहिँ खातैमा पैसा पठाउँछु भन्यो, खातामा पैसा चाहिँ धेरै लगानीकर्ताको भनौँ धेरै इन्भेस्टरको पैसा खातामा पठाएन, नपठाएर उसले चाहिँ विभिन्न झमेलाहरू दियो। पछि गएर चाहिँ ल तपाईँको खाता प्रुफ हुने खालको एउटा ब्याङ्क स्टेटमेन्ट या तपाईँको ब्याङ्कको चेकको चाहिँ एउटा फोटोकपी या त ब्याङ्कको खाता नम्बर यति हो भन्ने एउटा प्रुफ हुने कागज ल्याउनुहोस् भन्यो, मान्छेले त्यो पनि लगे। त्यो लाँदा पनि हजुरको समयमा पैसा नहालिदिएर अहिले पनि यहाँले चाहिँ त्यो विषयमा हेर्नुभयो भने अझै लगानीकर्ताको पैसा फिर्ता हुन सकेको छैन। र यो आइपिओमा चाहिँ त्यति लामो लाइन बसेर त्यति धेरै पैसा 2 महिना होल्ड गराएर त्यो 10 कित्ताको लागि त्यसरी मारामारी गर्नुभन्दा सेकेन्डरी मार्केटमा प्रवेश गर्ने, आफूले कम्पनीको बारेमा एनालाइसिस गर्ने, हेर्ने र सेकेन्डरी मार्केटबाट सेयर उठाएर त्यसको लगानीकर्ता बन्यो, त्यसको कारोबारी बन्यो भने डेफिनेटली आइपिओ भन्दा त्यसमा फाइदा हुने चाहिँ अहिलेको ट्रेन्ड छ।
जसरी त्यसरी आइपिओमा लगानी गर्नेहरूमध्ये धेरै चाहिँ नेपाली शेयर बजारको बारेमा वा यो क्यापिटल मार्केटका बारेमा नै थाहा नपाएका मान्छेहरू छन्।
हो, त्यो थाहा नपाएका मान्छेहरू छन्। त्यो चाहिँ सेयर भनेको एउटा चिट्टा हो भन्ने किसिमको विश्लेषण गरेर जाने मान्छे छन् र चाहिँ एकदम नबुझेका ग्रासरुट लेभलका मान्छेहरू त्यहाँ गएको देखिन्छ। र चाहिँ त्यो आइपिओको कुरा चाहिँ मलाई लाग्छ, हुन त अहिले धितोपत्र बोर्डले पनि अहिले नयाँ यो माघ 1 गतेदेखि आसुवा प्रणालीमा लाने अथवा चाहिँ आइपिओलाई पनि बैङ्क अकाउन्टमा पैसा भएपछि त्यो पैसा होल्ड गरिदिने र चाहिँ आइपिओमा फर्म भर्न दिने, त्यो पैसा रोक्का राखिदिने र चाहिँ 20 दिनपछि अलटमेन्ट गर्ने, जति सेयर पर्छ त्यति पैसा चाहिँ उसको खाताबाट चाहिने विथड्र गरेर बाँकी पैसा रिलिज गरिदिने र त्यो अवधिको जुन आइपिओको अवधि त्यो 20 दिनको ब्याज चाहिँ लगानीकर्ताले आफ्नै खाताको आफ्नै ब्याङ्कबाट पाउने सुविधा मिलाउने कुरा अहिले माघ 2 गतेदेखि आइरहेछ। हुनसक्छ अब त्यो प्र्याक्टिसमा आएको छैन, अब के हुन्छ भन्ने कुरा अहिले भन्न सकिने अवस्था त रहँदैन। तर त्यो भयो भने चाहिँ आइपिओमा पनि यो झन्झट, यो लामो लाइन बस्ने, सारा उ गर्ने झन्झटबाट चाहिँ अलि लगानीकर्ताले मुक्ति पाउँथे भन्ने मलाई लाग्छ।
यसो तपाईँ विगत लामो समयदेखि बजारमा हुनुहुन्छ, शेयर बजारको विश्लेषण गरिरहनु भएको छ, आफै लगानीकर्ता पनि हुनुहुन्छ। अबको मार्केट कस्तो होला?
अब हेर्नुहोस्, यो मार्केट भन्ने चिज यो नेपालको सेयर मार्केट मात्रै नभएर विश्वकै सेयर मार्केटलाई हेर्ने हो भने पनि भोलि के हुन्छ, पर्सि के हुन्छ, अब मार्केट चाहिँ के होला भनेर ठ्याक्कै भन्न त सकिँदैन। तर पनि हामीले हेर्ने भनेको चाहिँ चार पाँचवटा कुराहरू पर्छन्, जस्तो त्यो देशको अर्थतन्त्र, त्यो देशको पोलिटिकल इस्टाब्लिस र चाहिँ त्यो देशमा लगानीका अन्य क्षेत्रहरू, यसरी हामीले मूल्याङ्कन गर्ने हो। जस्तो मानिसहरूले यो बिचमा चाहिँ 1404 बिन्दुमा नेप्से आउँदाखेरि के पनि भने भनेदेखि अब यो 67 सालमा जस्तो 292कै बिन्दुतिर आउन नि बेर लाग्दैन भनेर भने। अब यो के छ भने 2065 सालमा चाहिँ 1175 भएको नेप्से 67 सालमा 292 आयो। त त्यतिखेर किन आयो, कसरी आयो, यतातिर हामीले ध्यान दिएका छैनौँ। त्यो के भयो भने विश्व अर्थतन्त्र नै नाजुक अवस्थामा थियो, विश्व अर्थतन्त्र नै ध्वस्त हुने अवस्थामा थियो
वा शेयर बजारलाई जुवाघर भन्ने समय थियो
त्यो पनि समय त्यतिखेर भयो। र हामीले यो पनि के हेर्नु पर्यो भने हामीले बैङ्कमा राखेको पैसा दसैँमा हामीले पैसा चाहियो भनेर चाहिँ नि चेक काटेर जाँदा बैङ्कले पैसा दिन सक्ने अवस्था थिएन, लिक्विडिटी क्राइसिस थियो, पुरै अर्थतन्त्र नेपालको अब अर्थतन्त्र एकदम धाराशायी भएको अवस्था थियो, घर जग्गा चौपट भएको थियो, कहीँबाट पैसा आउने अवस्था थिएन। र त्यतिखेर मान्छेले के गर्यो भने जतिमा हुन्छ त्यतिमा सेयर बेचौँ र निस्क्यौँ, आफ्नो कर्जो टारौँ अथवा मार्जिनहरूको पैसा तिरौँ भनेर चाहिँ गरेका हुन्। त्यो अवस्था र अहिले अवस्था त धेरै फरक छ नि त। त्यो अवस्था र अहिले अवस्था त मिल्दै मिल्दैन नि। अहिले त लगानीको क्षेत्र खुम्चिएको छ, हामीले सेयर बजारमा लगानी नगरे कहाँ गर्ने? अब लगानी गर्ने क्षेत्र देखाइदिनु पर्यो नि, छँदै छैन, कहीँ पनि छैन। फेरि मानिसहरूलाई के सजिलो भएको छ भने अहिले ब्याङ्कले पनि सेयर लोन भन्ने बित्तिकै तै छाड र मै छाड गरेर पैसा दिने, तै छाड र मै छाड गरेर आउनुहोस् मेरोमा आउनुहोस्, ल उसले 9% ब्याज दिन्छ भने म 8.5%मा दिन्छु आउनुहोस्, उसले 5 दिन लगाउँछ भने म 3 दिनभित्र पैसा दिन्छु आउनुहोस् भनेर यसरी चाहिँ बोलाइराखेको अवस्था छ। र चाहिँ अब यो नेपालको पुँजी बजार भनेको अब बुल आउने सङ्केत देख्छु मैले। अब निकट भविष्यमै बुल आउँछ। त्यसका दुई चारवटा कारणहरूमध्ये जस्तो धितोपत्र बोर्डले पनि एउटा स्टेटमेन्ट निकालेको छ, अब हामीले चाहिँ एनआरएनलाई पनि लगानीको बाटो खोल्छौँ र चाहिँ सञ्चय कोषलाई र नागरिक लगानी कोषलाई पनि हामी मार्केट मेकरको रूपमा चाहिँ बजारमा पठाउँछौँ। त्यसपछि अनलाइन ट्रेडिङको कुराहरू पनि हामी निकट भविष्यमा यसलाई पनि मूर्त रूप दिन्छौँ। त्यसपछि गएर दूर दराजमा पनि हामी अब यो चाहिँ धितोपत्रको कुरा पुर्याउँछौँ। यसको मतलब हामीले ब्याङ्कहरूलाई पनि धितोपत्रको कारोबार गर्ने चाहिँ लाइसेन्स खुल्ला गर्छौँ भन्ने जस्तो जुन इन्डिकेट गरेको छ, त्यसले गर्दा पनि अब बुल आउने सङ्केत चाहिँ बल्ल भएको हो।
अन्त्यमा समग्रमा नेपाली शेयर बजारका समस्याहरू चाहिँ के के देख्नुहुन्छ?
अब नेपाली शेयर बजारको समस्या त अब धेरै नै छन्। त्यो मध्ये केही समस्याहरू भनेको चाहिँ यो जुन ब्रोकरहरू अहिले काठमाडौँ केन्द्रित छन्, त्यसमा पनि भनौँ काठमाडौँको पनि मुटुमा पुतली सडककै वरिपरि खोज्नुभयो भने हजुरले 40वटा भन्दा बढी ब्रोकर ती मात्रै छन्। यसरी भएन। अब यसलाई चाहिँ सुधार गरेर दूर दराज दार्चुलामा पनि पुर्याउनु पर्यो, ताप्लेजुङमा पनि पुर्याउनु पर्यो। यो चाहिँ जुन कारोबार गर्ने जुन हो यसलाई चाहिँ दूर दराजसम्म पुर्याउनु पर्यो। यो सम्बन्धित निकायले यसमा ध्यान दिनु पर्यो, विशेष गरी धितोपत्र बोर्डले ध्यान दिनु पर्यो। हुन त धितोपत्र बोर्डमा पनि अध्यक्ष धेरै खारिएको हुनुहुन्छ, उहाँले यो विषयमा सोच्नु नै भएको छ। त्यस्तै गरी नेप्सेले पनि ध्यान दिनु पर्यो। नेप्सेले चाहिँ के गर्नु पर्यो भने अब यो डेट एक्सपायर भइसकेको सफ्टवेयरलाई चाहिँ अब हटाइदिनु पर्यो। यो हाम्रो नेपाली पुँजी बजार भनेको 22 खर्बभन्दा बढीको पुँजी बजारलाई अब एउटा 16 करोड पर्ने चाहिँ एउटा सफ्टवेयर चाहिँ नल्याएर त्यही पुरानो सफ्टवेयरमा अल्झाएर यति ठुलो शेयर बजारलाई राख्नु हुँदैन। यसमा पनि नेप्सेले विशेष गरी सीताराम थपलिया सरले यसमा ध्यान दिनुहुनेछ। उहाँको हुनसक्छ अब आफ्नै कार्यकाल, अब उहाँको 8-9 महिना मात्रै कार्यकाल बाँकी छ, त्यो कार्यकालमा आफ्नै कार्यकालमा यो एउटा चाहिँ नयाँ सफ्टवेयर अपडेट गरेर जानुभयो भने उहाँले शेयर बजारलाई ठुलो एउटा योगदान पुर्याएर गएको जस्तो ठानिनेछ। त्यो उहाँले ध्यान दिनुहुने नै छ। अरू कुराहरूमा सिडिएससीले पनि योभन्दा पनि पारदर्शी राम्रो भूमिका निर्वाह गर्नु पर्यो। हुन त सिडिएससीले पनि राम्रै गरिराखेको छ। अहिले ब्रोकरहरूले बदमासी गरे, 5 दिनभित्र बेचेको मान्छेलाई पैसा दिएनन्, 5 दिनभित्र चाहिँ किनेको मान्छेलाई सेयर दिएनन् भने त्यो ब्रोकरको चाहिँ कारोबार 7 दिनलाई रोक्ने जुन गरेको छ, त्यो अहिले भर्खर आजै पनि हजुरले हेर्नुहुन्छ भने दुईटा ब्रोकर कम्पनी अनिश्चितकालको लागि आउट भएका छन्। राम्रो काम, सुधारका कामहरू पनि गरेकै छन् र योभन्दा पनि अझै सुधारको कामहरू सम्बन्धित निकायबाट हुनेछ भन्ने पनि हामी लगानीकर्ताले अपेक्षा गरेका छौँ।
हवस् त, यो विषय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सुरजजी, मलाई स्टुडियोसम्म निम्त्याएर मेरा केही कुराहरू दर्शक श्रोता सामुन्ने राख्न, मेरा लगानीकर्ता मित्रहरू समक्ष राख्नलाई जुन अवसर दिनुभयो, यहाँको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त।
आदरणीय दर्शकहरू, उहाँसँगको यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई फेसबुक, युट्युब र ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ। हवस् त, आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। आर्थिक क्षेत्रका पल पलका समाचार अपडेटका लागि www.arthasarokar.com हेर्दै रहनुहोला। नमस्ते।